छिर्न दे पागल। अनि हामी चाहिँ यहाँ वरदान अङ्कलकोमा आएको थियो, अनि त्यसपछि उहाँले भन्नुभएको छ यहाँ यहाँ जाने भनेर। मैले चाहिँ अब 1 विक च्यालेन्ज गरौँ कि भनेर सोचिरहेको छु कि। अहिले सेटिङ्स अहिले हतारमा भएको चाहिँ मैले सेटिङ्सहरू यताउता केही नदेखाएको तपाईँहरूलाई। तपाईँहरूको कमेन्टै आउँदैन यार, खै के गरेर? माइक पनि अलिकति चेन्ज गरेको होइन, सेटिङ एकदमै कबडिया जस्तो लागेको मलाई त्यो। जाउँ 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 जाउँ, मम्मीले बोलाइरहनु भएको। ल गाइस, म चाहिँ रेडी भइसकेँ, म कहाँ जानु लाग्नु भनिहाल्छु एकछिन है। मम्मीले बोलाइरहनु भएको पनि बज्दैछ 1 होइन, अनि फ्यानको अलिकति नोइज आउँछ होला, त्यसलाई चाहिँ अलिकति इग्नोर गरिदिनु होला। सो हेलो एन्ड नमस्ते एभ्रिवान है, welcome back to my channel. Hope you guys are absolutely fine है। गाइस, लास्ट भ्लग चाहिँ होइन तपाईँहरूले राम्रो रेस्पोन्स देखाउनु भएको थियो, त्यसको लागि thank you so much. अनि त्यसपछि म रेडी भइसकेँ, मेरो ब्याग रेडी छ, मेरो हेलमेट रेडी छ, हिरो 9 ब्ल्याक यो रेडी छ, मास्क अनि मेरो ज्याकेट। ल गाइस, आज चाहिँ म कहाँ जान लागेको भन्नु म तपाईँहरूलाई भनिदिइहाल्छु। अलिकति हतारमा पनि छु, कहाँ भन्दाखेरि हल्का मम्मीलाई चेकअप पनि छ, अनि आज हाम्रो मिटिङ पनि छ युवाको, त्यही भएर चाहिँ म त्यहाँ जान लाग्छु गाइस है। धेरै कुरा नगरौँ, बाटोमा गएर कुरा गर्नुपर्छ जे गरे पनि। ल जाउँ, बाई बाई। सो गाइज, मैले चाहिँ अहिले हल्का सेटिङ्स चेन्ज गरेको छु होइन, अनि त्यो भएर चाहिँ मलाई क्यामेरा चेक गर्नु थियो। सो मैले चाहिँ हल्का एक राउन्ड लिँदैछु, यहीँबाट फर्काउँछु, धेरै टाढा जान्न, त्यही भएर चाहिँ। अनि त्यो चेक गर्नलाई चाहिँ म निस्केको छु होइन। अनि मिडियम अहिले सेटिङ्स अहिले हतारमा भएको भएर चाहिँ मैले सेटिङ्सहरू यताउता केही नदेखाएको तपाईँहरूलाई, त्यही भएर चाहिँ खासै धेरै डिफ्रेन्स त उता गरेको छैन होइन। सुपर भ्यूमा खिचेको छु अहिले, पहिला वाइड थियो भने चाहिँ अहिले सुपर वाइड छ। अनि त्यसपछि यो एक राउन्ड हो हाम्रो यहाँ घरतिरबाट यसो एक राउन्ड हनाउनु लागेको हो क्या मैले चेक गर्नलाई। अब थाहा भइहाल्छ नि कस्तो आएको भनेर। ल एक राउन्ड भयो, अब म चेक गर्छु कस्तो आएको भनेर है त। अनि निस्किहाल्नुपर्छ नारायणघाटलाई। मम्मी जाम। सो मेरो हिरो मम्मी,
क्या? क्या बोला तूने?
सो मेरो हिरो मम्मी यहाँ छ, हिरोइन मम्मी। ल मम्मी जाउँ अब है। अनि हामी चाहिँ यहाँ वरदान अङ्कलकोमा आएको थियो, अनि त्यसपछि उहाँले भन्नुभएको छ यहाँ यहाँ जाने भनेर। अब जाउँ नारायणघाटतिर। अँ बस्नु ल ल मम्मी भयो, ल जाउँ है, let's go. Boom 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 boom. ओहो, कहिले बनाएछ यहाँ रोड चाहिँ, यहाँनिर यति भाग कस्तो दामी देखिरहेको क्या। मैले त उतैसम्म बना होला भनेर यति भागमा त बनाएको छ। छ्या। त्यो हो, यस्तो हो गाइज। अहिले अब मेरो बाइकमा फ्युल कम रहेछ अलिकति, 3 लाइन बाँकी छ। अस्ति फुल ट्याङ्की गरे हो 2000को हालेको, अहिले 603 भएछ ट्रिप वानमा। हेरौँ कति किलोमिटर अप एन्ड डाउन गरिन्छ। नारायणघाट त यहाँबाट त धेरै छैन, जम्मा 26 किलोमिटर छ अप एन्ड डाउन सायद। अब यताउता छिरेन भने चाहिँ 26 किलोमिटर हुन्छ। त्यही हो, बल्ल अलिकति घाम लागेन है। अघि त्यो त अघिबाट घाम नलागे हुन्थ्यो, घाम नलागे हुन्थ्यो भनिरहेको थिएँ, ठ्याक्कै घाम लागेन नि। आहा भगवान् धन्यवाद। अनि अहिले बज्दैछ 1 बजेर 21 मिनट गइरहेछ। अनि हामी चाहिँ अब हल्का स्लो नै जाँदैछौँ, किनभने भाइजरलाई अलिकति स्लो नै जाँदैछौँ, किनभने अब मम्मी बसिरहनु भएको पछाडि, मम्मी नभए पनि स्लो नै जानुपर्छ होइन। अनि यो चिनेको पिटो गयो भर्खरै। अनि यही साइडमा मान्छेहरू देखिरहेको छ, गैँडा देखेँ यार, गैँडा गैँडा त्यो दुईवटा गैँडा त्यहाँ छ, हेर्ने हो गाइस। त्यहाँनिर दुईवटा गैँडा चाहिँ उता पछाडि दुईवटा गैँडा देखेको छ जङ्गलभित्र। जहिले पनि यहीँनिर आइरहेको हुन्छ है गैँडा। एक हप्तामा 2-3 ताल त त्यो सायद है निस्किया हुन्छ, एक हप्तामा एक ताल त सायद निस्केकै हुन्छ कि त्यो गैँडा। अब हामी यहाँबाट लाग्छौँ राइट। छिर्न दे पागल।
अझ नि बाटो पनि यस्तै खराब छ, धुलो पनि त्यस्तै उड्छ। अहिले त अझै धेरै कम भएको यो, किनभने त्यो साइडमा बाटो बनिसक्यो नि त। अहिले त्यही स्टिल त्यही पनि आमा एक्सिडेन्ट परेको छ गाडी है, डेन्जर है। होप मान्छेहरू सन्चै होला, मतलब केही भएन होला। त्यही हो। अब हामी चाहिँ यो बाटो नजाने, यहाँबाट धेरै आउँछ, त्यही भएर हामी यहाँबाट राइट छिर्छौँ लाइफ चोक जहाँबाट जानलाई। यहाँबाट धुलो बढी उठ्छ कि, त्यो भएर हामी चाहिँ ल अनि यहाँबाट चाहिँ जान्छौँ। यहाँबाट छिर्यो भने चाहिँ टाढी यताउता जहाँ पनि निस्किन्छ कि यहाँबाट चाहिँ सिधा लाइफ चोक साइन्स चोक निस्किन्छ, यहाँबाट चाहिँ उमाली पुगिन्छ। यो बाटो चाहिँ क्लिन छ कि यो बाटो। अनि अहिले चाहिँ यो बाटो धेरै बनिरहेको भएर चाहिँ अनि यताबाट चाहिँ मान्छेहरू म्याक्सिमम् हिँड्ने गर्थ्यो। आज चाहिँ नपायो भने चाहिँ त्यस्तो विधि ट्राफिक पाउँदैन। आमा कति गाडी आइरहेको त होइन, म जानुपर्छ। मम्मीले एकछिन पर्खी पर्खी भन्नु भएको छ, ऊ आएको आइछ। मन चाहिँ डराइरहनु भएको पछाडि डर त लागिहाल्छ नि, मलाई पनि लाग्छ हौ, सबैलाई लाग्छ। होइन यो गाडीहरू रोक्छ हेर्नु। अब यसरी म हामी कुरेको भए कुर्या कुरे हुन्थ्यो कि। अब यहाँबाट चाहिँ यसरी यताबाट जाने राइट, रोक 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 भाइ रोक रोक गुड। अब यहाँबाट चाहिँ हामी जान्छौँ फेरि टाढी बेलटाढी पुग्छ। यहाँबाट चाहिँ क्लिन छ क्या बाटो, हेर्नु न तपाईँहरूलाई देखाइहाल्छु। अस्ति नै पनि म गएको थिएँ सासु भाइसँग मम्मी, त्यतिखेर जाँदा पनि मैले तपाईँहरूलाई देखाएँ हो त्यतिखेर यो बाटो होइन। त्यतिखेरको टाइम र अहिलेको टाइममा चाहिँ एकदमै फरक छ कि। त्यो टाइममा चाहिँ ट्राफिक नै हुन्थेन, अहिले चाहिँ ट्राफिक नै ट्राफिक, ट्राफिक नै ट्राफिक। अहिले चाहिँ त्यस्तो विधि देखेको छैन यहाँ, तर म्याक्सिमम् यो बाटो हिँड्थ्यो क्या त्यो लामाघाटको यो हाइवे बिगार्दाखेरि क्या पहिला, अहिले चाहिँ छैन। त्यहाँ पनि बनायो नि त बाटो, त्यही भएर होला। अनि यता कता हो बियर फ्याक्ट्री छ भन्थ्यो होइन मम्मी? खै मैले नदेखा हो र? हो अहिले देखाउनु है, मलाई थाहा छैन, म यही बाटो कति ताल हिँड्छु होइन, मलाई थाहा छैन कि यता बियर फ्याक्ट्री छ भनेर। अस्ति साथीले सोद्धाखेरि पो थाहा। तपाईँहरू होइन जहिले पनि यो बाटो जहिले आउनुहुन्छ नि त्यो बाटो त्यतिखेर चाहिँ एकदम स्लो चलाउनु होला। यो एक त न्यारो छ यो बाटो, सानो छ, यो दुईवटा बाइक भनौँ न दुईवटा कार पनि राम्रोसँग प्रपर छिर्दैन होला, त्यति सानो छ यो बाटो। अनि त्यो भएर चाहिँ अनि हाई स्पिडमा आउँदाखेरि बच्चा सच्चा पनि भट्टै निस्किन सक्छ, किनभने घर नजिक नजिक छ, त्यही भएर अलिकति सेफ एन्ड साउन्ड चलाउनु होला। अनि जहिले पनि चलाउँदाखेरि मिडिलमा बसेर चलाउनु होला, कहिले पनि साइडमा बसेर नचलाउनु है, किनभने it's to risky के, किनभने जो पनि भ्याट्टै निस्किन सक्छ नि त। अब मिडिलमा भयो भने त यसो कन्ट्रोल गर्न सकिन्छ नि त, के कस्तो रहेछ भनेर। तपाईँहरूको कमेन्टै आउँदैन यार, खै के गरेर यार, दिनु पऱ्यो नि कमेन्ट समेन्ट यसो। फेरि घाम लागेछ। अरे भाइ मलाई जान दे भाइ। तेरी मेरी आँखों का ताला है यकीन।
2000 years later.
Hello hello hello, म अहिले कहाँ छु भन्दाखेरि होइन रमन ट्रेडिङ किराना पसलमा छु अहिले। अनि यहाँ साइडमा हेर्नु त नम्बर आइरहेछ होइन दिदीको, तपाईँले केही चाहियो भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यो चाहिँ होलसेल किराना पसल हो है, तपाईँलाई जे चाहियो पनि पाउनुहुन्छ। मेरो दिदी रक्स, अनि मेरो ठुलो मम्मी, अनि मेरो सानो भान्जा, अनि त्यसपछि त्यहाँनिर रूपेन्द्र दाई, अनि मेरो मम्मी। अनि यो ठ्याक्कै कहाँ छ भन्दाखेरि कहाँ रे, यो ठ्याक्कै सेन्ट्रल बोर्डिङ अगाडि आनन्द मार्गमा छ है, ठ्याक्कै त्यसको अपोजिट छ है त। ल गाइज केही चाहियो भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Bye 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 bye. Mummy ठ्याक्कै सिधा उयो अगाडि हो, यहीँ सिधा। हुन त उहाँ माथि हो मम्मी, उहाँ माथि हो।
सो गाइज, यहीँ हो होइन दाँत हस्पिटल चाहिँ। अनि अब हामी यहाँ यही माथि हो कि, अनि त्यहीँ लेखिरहेको छ साई राम डेन्टल। ल जाउँ म पनि जाउँ। ल तपाईँहरूलाई अर्को साइड भेट्छु है। So hello, good morning everyone. यो हो नेक्स्ट डे होइन। अनि त्यसपछि हिजोको भ्लग चाहिँ मैले इन्ड गर्न नपाएको भएर चाहिँ मैले अहिले भ्लग इन्ड गर्दैछु होइन। त्यो भएर चाहिँ अनि हिजोको भ्लगमा चाहिँ होइन, हिजो भन्नाले अघि हेरेको तपाईँहरूले, मेरो लागि चाहिँ हिजो हो नि त, तर तपाईँहरूले चाहिँ अघि हेर्नुभएको भ्लगमा चाहिँ मैले हिजो तपाईँहरूलाई भनेको थिएँ नि, साउन्ड एकदमै कबडी आएको थियो कि मैले गोप्रोको सेटिङ्स चेन्ज गरेको थिएँ नि त। अनि त्यो भएर चाहिँ अनि त्यसको माइक पनि अलिकति चेन्ज गरेको होइन, सेटिङ एकदमै कबडी जस्तो लाग्यो क्या मलाई, त्यो साउन्डै स्याहार स्याहार आएको थियो कि। अनि त्यो भएर चाहिँ मैले अलिक भर्खर एडिट गर्न थाल्दाखेरि मैले भर्खर देखेको थियो। अनि त्यो भएर चाहिँ लास्ट टेन्सन लागिरहेको होइन। अब त्यसलाई चाहिँ म बनाइहाल्छु। अनि अर्को चिज भनेको तपाईँहरूलाई एउटा चिज मेन चाहिँ के भन्नु छ भने, मैले चाहिँ अब 1 विक च्यालेन्ज गरौँ कि भनेर सोचिरहेको छु कि। 1 विक च्यालेन्ज भनेको चाहिँ के हो भन्दाखेरि नि,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
एक हप्तासम्म ननस्टप भिडियो हाल्ने, सक्छ कि सक्दैन, त्यसलाई भन्छ 1 विक च्यालेन्ज के युट्युबमा। अनि त्यस्तो अरू युट्युबरहरूले नि म्याक्सिमम् गर्छ होइन, सबैले गरेर हुन्छ आफ्नो टाइममा। त्यही भएर चाहिँ अनि 1 month challenge, 1 week challenge होइन, त्यस्तो गरेर हुन्छ। अनि मैले पनि गरौँ कि भन्नु सोचिरहेको छु 1 विक च्यालेन्ज। तपाईँलाई के लाग्छ, मन लाग्छ भने चाहिँ do comment है। अनि त्यसको चाहिँ अपडेट्सहरू मैले इन्स्टाग्राममा दिइसकेको हुन्छु, यहाँ पनि आइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ यहाँ पनि हेर्नु, इन्स्टाग्राम आइडी आइरहेको छ, फलो गर्न सक्नुहुन्छ। त्यही गाइस, अब 1 विक च्यालेन्ज गर्नु मन लागिरहेको छ, गरौँ कि नगरौँ होइन, म त्यति चाहिँ माइक पनि मिलाइहाल्छु। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै गरिदिउँ होला। मन पऱ्यो भने लाइक गर्नु होला, साथीहरूलाई सेयर गर्नु होला। अनि अर्को चिज भनेको साथीहरूलाई सेयर गरेर चाहिँ ट्याक्क मलाई फलो बढाउनु पऱ्यो कि, मेरो सब्सक्राइबर बढाउनु पऱ्यो कि, अलिकति हुन्छ नि एउटा इनर्जी ल्याउनु पऱ्यो मलाई चाहिँ है त। त्यति भन्दा आजको भिडियोलाई इन्ड गरौँ। मन पऱ्यो भने लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु अनि सब्सक्राइब पनि गर्नु। See you in next video, bye bye.